दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईलाई धेरै धेरै स्वागत छ र हिट नेपालको यो चियो चर्चा हो र हरेक दिन प्रस्तुत हुने चियो चर्चामा आज पनि हामीसँग थुप्रै चियो चर्चाहरू छन्। हामीले थुप्रै चर्चा परिचर्चा गर्दैछौँ। तपाईले सम्पूर्ण रूपमा भिडियो हेर्नुभयो भने तपाईलाई खुबै मजा आउनेवाला छ। आखिर हिट नेपालसँग नायिका पूजा शर्मालाई भयो चाहिँ के, उनी हिट नेपाललाई जवाब दिइरहेकी छन्, यसको बारेमा म कुराकानी गर्छु र अरू थुप्रै विषयवस्तु छन्। तर त्योभन्दा पहिला तपाईलाई म एउटा सानो कुराकानी नेपाली फिल्मका कलाकारको प्रवृत्तिको बारेमा भन्छु। तपाईले सुन्नुहुन्छ नि केही कलाकारहरू जसले खासै काम पाइरहेका छैनन्, ठिक ठिकै काम पाएका छन्, 4-5 वर्षमा कहिलेकाहीँ 1-2 वर्षमा फिल्ममा काम गर्छन्, उनीहरू के भन्छन्, होइन मलाई त स्क्रिप्टको यस्तो अफर आएको छ तर भूमिका चित्तै बुझ्दैन। यस्तो कुराहरू यति धेरै कलाकारबाट सुनिन्छ जसले रेगुलर फिल्ममा काम गरिरहेको छ उसको मुखबाट यस्तो कुरा सुनिन्न, तर जसको ब्रेक भइरहेको छ नि, ब्रेकमा काम गरिरहेको छ नि, उसको मुखबाट यस्तो सुनिन्छ। र कुनै फिल्म साइन गरेपछि यो सिनेमाको त मलाई टिम मन पर्यो, स्क्रिप्ट मन पर्यो, मेरो भूमिका मन पर्यो, त्यही भएर मैले साइन गरेको, नत्र कहाँ गर्थेँ। थुप्रै फिल्मको अफर आएको थियो, 4-5 वर्ष 8-9 वर्ष बस्दा पनि अफर नआएको होइन, तर मनै परेन। कस्तो रहेछ यो मन पर्ने चिज, कस्तो भूमिका खोज्दा रहेछन् हाम्रा कलाकारले खै। अनि धेरै कलाकारले आफूलाई भयङ्कर मन परेर साइन गरेको भनेको सिनेमा हलमा आएर पानी पनि भन्दैन, अनि हेरेपछि भन्न मन लाग्छ, अरे यही थियो मन परेको भूमिका, यही भूमिका मन परेर 4-5 वर्ष फिल्म नगरे हो भन्न पनि मन लाग्छ। खैर जे छ, नेपाली सिनेमामा यो एउटा प्रवृत्ति छ कलाकारमा कि तपाईँलाई सिनेमाको अफर आएको छैन भन्दा अह मलाई अहिले आएको छैन भनेर कसैले भन्न सक्दैन। कुनै बेलामा एकचोटि लकडाउनपछि नायिका वर्षा राउतले चाहिँ भनेकी थिएन यो कुरा, तर अरू कलाकारले भन्दैनन् अफर त आएको आइछ, नआएकै छैन। कलाकारलाई गएको अफर हेर्ने हो भने त वर्षमा 200 भन्दा बढी फिल्म बन्नुपर्ने हो, तर बन्दैन, 5-60वटा बन्छ। तर हाम्रा कलाकारलाई भने अफर आएको छ, आएको छ, आएको छ, तर मलाई त मनै परेन भनिदियो, सकियो। र त्यही कलाकारले काम गरेको सिनेमा पछि गएर हेर्नुपर्छ, ओ my God, कसरी यो कलाकारले यो सिनेमाको लागि 4-5 वर्ष कुर्यो होला भन्न पनि मन लाग्छ। तर यो रेडिमेड जवाफ अब नभन्नुहोस् के, अफर आएको छैन भने मलाई अफर आएको थिएन, अहिले आयो मैले गरेँ भन्दा भइहाल्छ। र जसलाई अफर आएको छ उहाँहरू त काम गरिरहनु भएको छ, व्यस्त हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म उहाँहरूकै सेड्युल प्याक छ, यो अवस्था छ। र यो रेडिमेड जवाफ बन्द गरौँ भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, बेलायतको लन्डनमा थर्ड आई प्रोडक्सनले एउटा कार्यक्रम गर्दैछ, अझ भनौँ कार्यक्रम भइरहेको छ, नेपाली फिल्म फेस्टिभल गजबको कार्यक्रम गरिरहेको छ र विकास देवकोटा र यसको टिम साँच्चीकै यसमा सराहनीय काम गरेकोमा एकदम बधाईको पात्र पनि छ। र यो जुन कार्यक्रम छ यो कार्यक्रमको समापन 20 तारिकमा हुँदैछ जुलाईको, र त्यो समापन कार्यक्रममा सहभागी हुनको लागि 18 तारिकमा नेपालबाट नाम चलेका कलाकारहरू जाँदैछन्। र नाम चलेका कलाकारहरू जाने यो जुन कार्यक्रम छ यसको पत्रकार सम्मेलनको आयोजना गरियो, जहाँ तपाईँले हेर्नुभयो भने नेपालमा दिनेश डिसी फिल्म्सले यो कार्यक्रमको जिम्मा लिएको छ संयोजनको। र यो कार्यक्रममा सङ्गीतकार शम्भुजित बाँस्कोटा, चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी, नायक प्रदीप खड्का, नायक नरेन खड्का, नायिका पूजा शर्मा, नायिका बेनिसा हमाल, त्यस्तै गरी मोडल कविता नेपालीदेखि थुप्रै कलाकार दिलीप रायमाझी लगायतका थुप्रै कलाकार सहभागी हुँदैछन् यसको क्लोजिङ सेरेमनीमा। र गत वर्षबाट फिल्म फेस्टिभल सुरु गरेको थर्ड आईले यो वर्ष पनि 14-15 जना कलाकारको उपस्थितिमा क्लोजिङ सेरेमनी गर्दैछ र त्यहाँ थुप्रै नेपाली फिल्महरूको रिलिज पनि भइरहेको छ। र सुखको कुरा, खुसीको खबर के छ भने त्यहाँ अहिले विदेशी जो हुन्छन् फिल्म मेकरहरू, उनीहरू पनि हाम्रो फिल्म पनि देखाउनु पर्यो भनेर आइरहेका छन् र अर्को वर्षबाट विदेशी फिल्मको क्याटेगोरी पनि त्यहाँ समावेश गरिँदैछ। र यही कार्यक्रममा चर्चित सङ्गीतकार शम्भुजित बाँस्कोटालाई लाइफ टाइम एचिभमेन्ट अवार्ड पनि प्रदान गरिँदैछ। थर्ड आईलाई धेरै धेरै बधाई छ, यति गजबको कार्यक्रम यति धेरै कलाकार लगेर गरिरहनु भएको छ, यो खालको कार्यक्रम निरन्तर रूपमा होस् बेलायतको लन्डनमा, मेरो धेरै धेरै शुभकामना छ र स्पेसली विकास देवकोटा र उहाँको टिमलाई धेरै धेरै शुभकामना। दर्शकवृन्द, थर्ड आईले गर्ने यही कार्यक्रमको आज प्रेस मिटको आयोजना गरिएको थियो, तर प्रेस मिट कार्यक्रम रमाइलो भयो। तपाईँलाई जानकारी गरौँ, यो कार्यक्रममा सबभन्दा पहिला आएर बसेका थिए नायक प्रदीप खड्का र नायिका बेनिसा हमाल। तपाईँ यहाँ पर्दामा हेर्न सक्नुहुन्छ, यो रोचक दृश्य म तपाईँलाई बताउँदैछु। र एकछिनपछि आए चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी। अब चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी र नायक प्रदीप खड्काको अनबनको खबर तपाईँलाई थाहा छँदैछ। विकास बोर्डका अध्यक्षलाई आयोजक दिनेश डिसीले स्वागत गरे, त्यसपछि प्रदीप खड्काले के गर्छन् भन्ने कुरा थियो, उनले गए, अंकमाल गरे, नमस्कार गरे, त्यसपछि उनीहरू सँगै बसे, गफगाफ गरे।
लाग्दैन थियो विकास बोर्डका अध्यक्ष भुवन केसी र नायक प्रदीप खड्काबीच कहिले कहीँ अनबन भएको थियो भनेर। यो सौहार्दपूर्ण हुन्छ कि नेपाली फिल्ममा कि कुनै बेलामा झगडा गरे पनि, कुनै बेलामा केही कुरामा डिस्कस भए पनि कलाकारहरू एकअर्कासँग पनि बहुत मिल्छन्। र रोचक कुरा के छ भने नायिका पूजा शर्माको पनि नायक भुवन केसीसँग एउटा कन्ट्रोभर्सी आएको थियो। एउटा फिल्मको प्रिमियरमा उनले गाला मुसारेको भन्दै आलोचना भएको थियो र त्यो कार्यक्रममा पूजा शर्मा पनि आइपुगिन्। अब पूजा शर्मा र भुवन केसीबीच बोलचाल हुन्छ कि हुँदैन, उनीहरू कसरी एकअर्कालाई ट्रिट गर्छन् भन्ने पनि लागेको थियो। तर पूजाले भुवन केसीलाई नमस्कार गरिन्, त्यसपछि प्रदीप खड्कालाई अङ्कमाल गरिन्, बेनिसा हमाललाई अङ्कमाल गरिन् र पूजा शर्माको लागि प्रदीप खड्काले आफू बसिरहेको सिट छोडिदिए। त्यसपछि गएर पूजा शर्माले फुलको बुके लिन् र त्यहाँ गएर बसिन्। यो खालको माहौल देखियो। अब यी सबै कलाकार एकसाथ पुग्दैछन् लन्डन। हेर्नुहोस् त, हामी सिनेमा इन्डस्ट्रीमा कलाकारको बोलचाल छैन, झगडा पर्यो यहाँ हो भन्छौँ, तर कलाकारहरूमा कहिलेकाहीँ कुनै चिजमा असमझदारी हुनसक्छ, तर सधैँ रहनुपर्छ भन्ने छैन। यो खालको माहौल देखियो र यो माहौल जुटाएकोमा थर्ड आई र दिनेश डिसीलाई धेरै धेरै बधाई छ। र यी तीनजना कलाकारहरूको क्यामेरा अगाडि मात्र होइन, क्यामेरा पछाडि पनि यस्तै खालको जुन खालको मेलमिलाप छ त्यो रहोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, नायिका पूजा शर्मालाई भयो चाहिँ के? नायिका पूजा शर्मा तपाईँलाई मैले जानकारी गराएँ, आज जुन थर्ड आईको प्रेस मिट थियो त्यहाँ पुगिन् र उनले विशेष गरी आफ्नो मन्तव्यको क्रममा हिट नेपालले चाहिँ जुन खालको समाचार प्रस्तुत गरेको छ त्यो समाचार आइहाल्छ, त्यसलाई बुझेर प्रस्तुत गर्नको लागि आग्रह गरिन्। एकचोटि पूजा शर्माको बाइट तपाईँ यहाँ हेर्नुहोस्।
दिनेश दा, जुन चाहिँ म इन्डस्ट्रीमा सबैभन्दा एकदमै डराउँछु, उहाँले भनेपछि केही कुरामा नाइ भन्न नसक्ने, त्यहाँमाथि विजय आवाज दाइले त्यस्तो न्युज बनाइदिनुहुन्छ कि उसले नै सम्बन्ध यस्तो टेन्सन चाहिँ मैले सयचोटि सरी भनेर दिनेश दालाई होइन।
अब पूजाको यो समाचार थियो, दिनेश डिसीले आयोजना गरेको सिने सर्कल अवार्डमा पुग्दा उनी स्टेजमा जानुपर्ने मान्छे, उनलाई बोलाइएको थियो तर उनी गएनन् भन्ने विषयमा हामीले प्रस्तुत गरेका थियौँ। सायद पूजाले यही विषयमा बोल्न खोजेकिन होला। र म के भन्छु भने तपाईँले राम्रो काम गर्नुभएको छ पूजाजी भने हामी राम्रै भन्छौँ, राम्रो भनेको पनि हो। तर तपाईँले कहीँ गलत गर्नुभएको छ, तपाईँले कहीँ कमजोर फिल्ममा काम गर्नुभएको छ, कहीँ तपाईँको सिनेमा कमजोर छ, तपाईँको फिल्मले व्यापार गरेन भने हामी त्यो भन्छौँ, किनकि यो हाम्रो दायित्व कर्तव्य पनि हो। त्यस कारणले गर्दा तपाईँ राम्रो गरेको ठाउँमा राम्रै भनेका छौँ हामीले, नराम्रो गरेको ठाउँमा नराम्रै भनेका छौँ, त्यसलाई त्यसरी लिनुहोला। र तपाईँले कहिलेकाहीँ कलाकार हो, मान्छे हो, कमजोरी हुन्छ, त्यसलाई स्वीकार्न पनि जान्नुपर्छ। तर पूजा शर्माले हिट नेपालले न्युज लेखिहाल्छ भनेकी छन्, लेख्न त हामी लेख्छौँ किनकि कार्यक्रमको नामै चियो चर्चा हो, होइन त पूजाजी? दर्शकवृन्द, नायक प्रदीप खड्का बोल्नको लागि निकै सिपालु छन्। तपाईँलाई थाहा नै छ प्रदीप खड्काको बोली जुन वाक कला छ त्यसको पनि म फ्यान हो र उनी अभिनय त गजबै गर्छन्। उनै प्रदीप खड्काले जुन थर्ड आईले गर्ने अवार्ड छ त्यो अवार्डको विषयमा बोल्दै गर्दा, त्यो फेस्टिभलको बारेमा बोल्दै गर्दा निकै मिठो भाषण गरे। आजको बाइट अफ the डेमा म प्रदीप खड्काको यही बाइट यहाँ प्रस्तुत गर्दैछु। साँच्चीकै फेस्टिभल कसरी उनी सिनेमाको सुटिङलाई, सिनेमाको कामलाई फेस्टिभलको रूपमा लिन्छन्, एकछिन प्रदीप खड्काको यो बाइट अफ the डेमा प्रदीप खड्काको भनाइ सुन्नुहोस्।
Rest of film making आफैमा मलाई चाहिँ एकदमै वर्ल्डको बेस्ट प्रोफेसन हो जस्तो लाग्छ होइन। अहिले पनि अब एभ्रिडे पिकनिक जाँदा, पिकनिक भनेर त कति रमाइलो हुन्छ नि होइन। पिकनिक जस्तो लाग्छ, 50 जना बस्ने, खाने, बिहानदेखि बेलुकासम्म रमाइलो गर्ने, नाच्ने, गाउने भनेको यो जतिको बेस्ट प्रोफेसन त संसारमा होला जस्तो लाग्दैन थियो। तर पिकनिक भन्दै गर्दाखेरि चाहिँ खेल खेलाए जस्तो, रमाइलो गरे जस्तो मात्र नभएर काम पनि हो होइन। त्यही भएर अहिले चाहिँ अब पिकनिक होइन, एउटा फेस्टिभलै भन्नुपर्ने चाहिँ जस्तो लाग्यो, किनभने चाड भनेको, पर्व भनेको त हामी त उत्साहको साथ, उल्लासको साथ मनाउँछौँ नि त होइन। फिल्म मेकिङ आफैमा मेरो लागि चाहिँ फेस्टिभल हो। अब त्यो फेस्टिभलको लागि एउटा अझै डेट तोकेर हामीहरू सेलिब्रेट गर्न जाँदैछौँ। त्यो चाहिँ Nepali film festival London 2024 हो। म एकदमै खुसी छु किनभने यो फिल्म मेकिङलाई हामीले यसरी नै सेलिब्रेट गर्नुपर्छ।
ल हेर्नुहोस्, प्रदीप खड्का मिलाएर बोल्न बहुत सिपालु छन् र उनले यसपटक पनि बहुत मिलाएर बोले। प्रदीपको यही कलालाई पनि दर्शकले निकै मन पराएका छन्। प्रदीपजी सधैँ यस्तै बोल्नुहोला, मेरो शुभकामना छ। दर्शकवृन्द, नेपाली सिनेमाका चर्चित कलाकार सलोन बस्नेतलाई पत्रकारलाई मार्न मन लाग्छ अरे। अचम्म कुरा तपाईँलाई मैले के सुनाएँ भन्ने लाग्यो होला, कति बेला कहाँ किन बोले यस्तो कुरा उनले, म तपाईँलाई बताउँदैछु। तपाईँलाई थाहा नै छ, शोभित बस्नेतको प्रस्तुतिमा एउटा डकु ड्रामा बनेको छ हामी छौँ भन्ने, र हामी छौँ भन्ने डकु ड्रामाको रिलिज कार्यक्रम थियो काठमाडौँमा। र त्यहाँ तपाईँले हेर्नुभयो भने विशेष गरी आर्यन, त्यसै गरी सलिना बस्नेत लगायतको टिम पुगेको थियो, उनीहरूले काम गरेको थियो, एउटा गीत पनि रिलिज भयो।
र यो डकुड्रामालाई ओटिटीमा दसैँमा रिलिज गर्ने तयारी शोभित बस्नेतको छ। र त्यो कार्यक्रममा पुगेका सलोन बस्नेतलाई सबभन्दा धेरै प्रश्न भनेकै उनको छोरी, छोरीसँगको माया, छोरीलाई कसरी केयर गर्नुहुन्छ यही विषयमा आयो। र उनले छोरीलाई कति माया गर्छन् भन्ने बेलामा आफूले छोरीलाई यति धेरै माया गर्छु कि म पत्रकारहरूलाई पनि मार्न सक्छु भने सुन्नुहोस् त।
म यहाँ तपाईँहरू सबैजनालाई मारिदिन सक्छु, त्यति माया लाग्दो रहेछ आफ्नो छोरीको।
ल, उनले जुन प्रसङ्गमा जसरी भने पनि सलोनको यो जुन अलिकति यो जुन शब्द रोजाइ छ, यो शब्द रोजाइलाई तपाईँ कसरी हेर्नुहुन्छ कृपया हेर्नुहोला। तर उनले छोरीलाई गजबको माया गर्छ। सलोन बस्नेत त्यसले बाल कलाकार हुँदै नेपाली फिल्म इन्डस्ट्रीमा पाइला चालेका थिए, अब उनी अहिले बाबु बनेका छन् र बाबु बनेपछि आफूलाई आफ्नो बाबुले कसरी हुर्काए भन्ने कुरा पनि उनले सायद बुझे होलान्। तर सलोनजी, पत्रकारलाई मार्ने काम चाहिँ नगर्नु होला नि। दर्शक, अन्तिममा एउटा खबर, यो खबर चाहिँ नायक राजेश हमाल र धीरन शाक्यको। यी दुई कलाकार बीचमा बोलचाल छैन, एकअर्कालाई देखिसन्नन् भन्ने खालको चर्चा परिचर्चा खुबै हुन्छ। कुनै समयमा धीरन शाक्यले को हो राजेश हमाल भनेर प्रश्न गरेपछि उनीहरू बीचमा अनमन भएको खबरहरू आएका थिए र अहिलेसम्म पनि यो चिजलाई मिडियाले गसिप बनाइरहेको छ। र यी दुवैजना कलाकार चाहिँ पाल्पा पुगे। पाल्पाको एउटा विद्यालयमा उनीहरू पुगे जहाँ उनीहरूलाई स्वागत गरियो र उनीहरूले ढाका टोपी लगाए, त्यस्तै गरी खदाको माला लगाएर उनीहरूलाई स्वागत गरिएको छ र उनीहरूलाई भव्य स्वागत गरेर एकसाथ उनीहरूले तस्बिर पनि खिचाएका छन्। र यो विद्यालयमा जहाँ धीरन शाक्य पढेका थिए, त्यस्तै गरी राजेश हमालका पिता यो विद्यालयको प्राध्यापक थिए कुनै समयमा हो। त्यस कारणले गर्दा दुवै कलाकारलाई बोलाइएको थियो। दुवै कलाकार पुगे, मजाले फोटो खिचे र बजारमा अहिले पनि राजेश हमाल र धीरन शाक्य बीचमा बोलचाल छैन भनिन्छ, तर हेर्नुहोस् त कलाकारहरू मिलेर हिँडिरहेका छन् भनेपछि कहिलेकाहीँ यो जुन गसिप आउँछ नि, यो गसिपमा सत्यता नहुन पनि सक्छ। राजेश हमाल र धीरन शाक्यको यो जुन फोटो छ साँच्चीकै ऐतिहासिक छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई मैले थर्ड आईको जति पनि कार्यक्रमको भिडियो देखाएँ, यो कार्यक्रमको पुरा भिडियो तपाईँले हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजमा गएर पनि हेर्न सक्नुहुन्छ। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।